यो टी गार्डन चाहिँ तपाईहरुले चिन्नुहुन्छ हुँदैन है। चुङथुङ टी गार्डनदेखि अलिकति साइडमा छ। यो चाहिँ लिजाहिल टी गार्डन भन्छ, जो चाहिँ मेरो गाउँको छेउमा पर्छ। मेरो गाउँ पनि त्यहीँ हो। अनि यो लिजाहिल टी गार्डनबाट धेरै मेरो सँगै पढ्ने साथीहरू, सँगै फुटबल खेल्ने, सँगै गेम खेल्ने साथीहरू पर्छ। यो चाहिँ लिजाहिल टी गार्डन भन्छ। नमस्ते मेरा प्यारो साथीहरू, यो फोटो हेर्नुहोस् त हाम्रो लेबुङको। यस्तो लाग्छ कि अब हाम्रो ठाउँ होइन जस्तो क्या हो। अब यति साह्रो सफा हेर्नुहोस् न हौ, पारी पारी ब्याकग्राउन्ड हेर्नुहोस्, डाँडा काँडाहरू हेर्नुहोस्, कस्तो स्वच्छ सफा निर्मल हेर्नुहोस् न। हामीलाई भगवान्ले दिन चाहिँ दिएकै हो। हेर्नुहोस् त कति मजाको छ यो हेर्दै अब तपाईँले हेर्नुहोस् त कति मजाको छ हेर्नुहोस् न। साह्रो पुरानो पनि होइन यो फोटो। आज म यो फोटो यहीँबाट सुरु गर्दैछु। यो भिडियो तपाईँहरूले हेर्दै जानुहोस्। यो पारीको गाउँ कुन चाहिँ गाउँ हो तपाईँहरूले चिन्नुहुन्छ होला यो डाँडाको, भन्नुहोस् है कसैले चिन्नुहुन्छ भने। प्रायः सबै त म पनि चिन्दिनँ, तर यो फोटो जसले लियो नि एकदमै भन्दा पनि एकदमै प्रोफेसनल हुनुहुन्छ होला क्यामेराम्यान चाहिँ, बहुत राम्रो फोटो निकाल्नु भएको छ। तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद यस्तो हाम्रो दार्जिलिङको ठाउँहरू निकालिदिनु भएकोमा। अब अगाडि हेर्दै जाउँ साथीहरू। यो पनि हेर्नुहोस्, यो पनि मलाई धेरै मन पर्यो। हेर्नुहोस् हाम्रो, हेर्नुहोस् न यहाँ कञ्चनजङ्घा, आम्मा यति सुन्दर देख्छ। यही कञ्चनजङ्घा, माउन्ट एभरेस्ट यस्तो ठाउँहरू हेर्नु, अनि हाम्रो दार्जिलिङको चियाबारी हेर्नु। हाम्रो जो पनि पाहुनाहरू आउनुहुन्छ, टुरिस्टहरू जो भिजिट गर्नु आउनुहुन्छ, कति कति पैसा खर्च गरेर आउनुहुन्छ यति हाम्रो यो ठाउँ हेर्नु लागि हेर्नुहोस् त। त्यसले गर्दा हमेसा म तपाईँहरूलाई भन्छु, हामीले आफ्नो ठाउँलाई माया गर्नुपर्छ सबैजनाले साथीहरू। आज चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत एउटा हाम्रो एकदमै प्यारो टी गार्डन देखाउनु गइरहेको छु। फोटो चाहिँ ज्यादा छैन तर पनि अब देखाउँछु। मैले फोटो चाहिँ खोजेको हो, तर अब नेटमा मैले पाइनँ, र पनि मैले एक दुईवटा चाहिँ निकालेको छु तपाईँहरूको लागि, हेर्दै जानुहोस् ल। यो सुरुमा चाहिँ मैले किन देखाएको भने अब हाम्रो दार्जिलिङ चाहिँ यति सुन्दर छ, सबैले माया गर्नुपर्छ भन्ने ध्येयले देखाएको हो। अब यो पनि हेर्नुहोस्, हाम्रो मिरिक लेक कति मजाको देखिरहेछ हेर्नुहोस् न। मिरिक त अहिले पनि एकदमै सुन्दर बनाएको छ है। त्यहाँ वरिपरि जो पनि संस्थाहरू हुनुहुन्छ, अनि घर घरबाट एक एकजना मान्छे निक्लेर आफ्नो त्यो वरिपरिको एरियालाई यति सफा बनाएर अहिले मिरिकको जो अवस्था छ झिलको एकदमै सुन्दर बनाउनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आफ्नो ठाउँलाई त्यसरी सफा गर्नुभएकोमा। कति माया गर्नुहुन्छ आफ्नो ठाउँलाई तपाईँहरूले। यो पनि एकदमै राम्रो छ हेर्नुहोस् त, कति मजाको देखेको है। अगाडि बढौँ ल साथी हो। अब आज मैले देखाउनु खोजेको चाहिँ यो टी गार्डन। यो टी गार्डन चाहिँ तपाईँहरूले चिन्नुहुन्छ हुँदैन है। चुङथुङ टी गार्डनदेखि अलिकति साइडमा छ। यो चाहिँ लिजाहिल टी गार्डन भन्छ, जो चाहिँ मेरो गाउँको छेउमा पर्छ। मेरो गाउँ पनि त्यहीँ हो। अनि यो लिजाहिल टी गार्डनबाट धेरै मेरो सँगै पढ्ने साथीहरू, सँगै फुटबल खेल्ने, सँगै गेम खेल्ने साथीहरू पर्छ। यो चाहिँ लिजाहिल टी गार्डन भन्छ। चुङथुङ टी गार्डनदेखि अलिकति साइडमा पर्छ। एकदमै सुन्दर छ हेर्नुहोस् न, कस्तो राम्रो देखेको छ है। लिजाहिल टी गार्डन भनेपछि सबैले चिन्नुहुन्छ, सुन्नु त भएको होला तपाईँहरूले, कतिजनाले सुन्नु भएको छैन भने त्यसले गर्दा पनि मैले यो भिडियोहरू बनाउँछु। हाम्रो दार्जिलिङमा कस्तो कस्तो टी गार्डनहरू छ, कहाँ कहाँ छ, सबैलाई थाहा होस् भनेर पनि भिडियो बनाउँछु। यो लिजाहिल टी गार्डनबाट चाहिँ मेरो साथीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँलाई मेरोबाट धेरै धेरै माया अनि हमेसा सम्झेको हुन्छु। आफ्नो आफ्नो परिस्थितिले गर्दाखेरि आफ्नो आफ्नो ठाउँमा छौँ, भेटघाट हुनु पाउँदैन, तर अब हमेसा माया अनि जो अब अतीतको यादहरू छ त्यो मनमा हमेसा छ। यो चाहिँ हेर्नुहोस् न, यो चाहिँ जब हामी ओरेन्ज भ्यालीबाट क्रस गरेर माथि कोठी डाँडा भन्ने डाँडा छ, कोठी डाँडाबाट सट्टै ओह्रालो गएपछि त्यहाँनिर मेमधुरा भन्ने गाउँहरू छ, बाँसिनी 15 नम्बर, त्योबाट सट्टै ओह्रालो जाँदाखेरि यो बाटो भएर जानुपर्छ तपाईँहरू। अहिले नयाँ बाटो खोलेको हो यो। हेर्नुहोस् कति सुन्दर छ हेर्नुहोस् न टी गार्डनहरू। हाम्रो दार्जिलिङको हरेक टी गार्डनहरू यति सुन्दर सुन्दर छ हेर्नुहोस् न, पारी पारी कस्तो राम्रो देख्छ। मैले हाम्रो लिजाहिलको गाउँहरू पनि खोजेको, बाँसिनी भयो, 15 नम्बर भयो, किनभने मेरो बचपन त्यतैतिर गुज्रिएको हो। मलाई हरेक पाइला पाइला थाहा छ कुन ठाउँ कहाँ छ भनेर। त्यसले गर्दा मैले खोजेको, मैले नेटमै पाइनँ, माफी चाहन्छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने भिडियो, मैले कोसिस गरेको थिएँ गाउँ पनि देखाउनु भनेर, तर मैले पाएन। यो हेर्नुहोस् न, पारी पारी कति राम्रो देखेको छ। यो हेर्नुहोस्, यस्तो अर्ग्यानिक चिजहरू हुन्छ नि त्यहाँ हाम्रो साइडमा चाहिँ। हेर्नुहोस् त, अब यो को हुनुहुन्छ म त चिन्दिनँ है, मैले निकालेको हो नेटबाट। तर हेर्नुहोस्, यस्तो अर्ग्यानिक चिजहरू हामी सहर बजारमा बसेपछि कहाँ खानु पाउँछौँ हौ। हेर्दा राम्रो हुन्छ तर त्यसको टेस्ट हुँदैन। अब त्यसको अब खुसबु हुन्छ नि एउटा सेन्ट, त्यस्तै हुँदैन। तर अब गाउँमा हेर्नुहोस् त, अब यो मकैहरू हेर्नुहोस्, अब यो फलेपछि कति मिठो हुन्छ। पौष्टिक आहार भन्छ क्या हाम्रो यो गाउँ बस्तीको सब्जीहरू। हेर्नुहोस् न, गाजरहरू हेर्नुहोस्, हेर्नुहोस् न, बिट हो, सलगम बिट, कति मजाको मजाको सब्जी निकाल्नु भएको रहेछ। दाजु तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँले हेर्दै हुनुहुन्छ भने कसैले पनि हेर्नु सक्छ है, सोसियल मिडिया हो। यो चाहिँ के हो? यो एउटा पहेँलो चाहिँ चिनिनँ मैले, ज्याम्बिर जस्तो देख्छ है यो। ज्याम्बिरहरू पनि हुन्छ नि हाम्रो साइडमा, भोकोडेभन्दा अलिक सानो हुन्छ। यो एउटा चाहिँ यो चाहिँ सुन्तला रहेछ, अनि यो ज्याम्बिरै होला सायद, ज्याम्बिर जस्तो देख्छ। निम्बु त यत्रो ठुलो हुँदैन। अनि यो चाहिँ टमाटर हेर्नुहोस् त, कस्तो मजा मजाको निकाल्नु भएको रहेछ। यस्तो हुन्छ गाउँ बस्तीको सब्जीहरू चाहिँ। अब यस्तोहरू चाहिँ मलाई धेरै याद आउँछ। अब हामी सानोमा यस्तै चिजहरूमा अब हुर्केको, त्यसले गर्दा मलाई माया लाग्छ। अब अहिले अब बसाइ अर्कै जग्गा हुन्छ, त्यसले गर्दा यस्तो चिजहरू देख्नु पाउँदैन र चाहिँ मलाई चाहिँ धेरै याद आउँछ सानो बचपनको। सानोमा हामी स्कुल पढ्दाखेरि स्कुलबाट आएर घाँस दाउरा गर्नु पर्थ्यो, त्यति बेलाको दिनहरू याद आउँछ कि देख्दाखेरि। एक बारी घाँस चाहिँ काटेकै हुनुपर्थ्यो हामीले दिनमा, स्कुल जानुभन्दा अगाडि होस् या स्कुलबाट आएर होस्। हाम्रो बचपन चाहिँ त्यस्तो थियो साथीहरू। अहिले जतासुकै जे भएर बसे पनि हेर्नुहोस् न, यस्तो दामी दामी छ ठाउँहरू। बहुत कुछ देखाउनु मन थियो तर अब भेटिनँ मैले। एक त फेरि हामी ड्युटी गर्नुपर्छ 12 घन्टा, अब टाइम पाउँदैन मेन चाहिँ। टाइम पाए त निकाल्थेँ होला मैले। हेर्नुहोस् न हाम्रो आमा दिदी बहिनीहरू, हेर्नु कति माया लाग्दो फोटो। जब मान्छे उमेर हुँदै जान्छ नि, जब अब त्यति बेला चाहिँ बचपनहरूको सानोको दिनहरू धेरै याद आउँदो रहेछ हौ। अब अहिले यो मैले भिडियो बनाइरहेको छु होइन, तर अब जो अहिले युथहरू छ, 25, 24 वर्ष, 23 वर्ष, 18 वर्ष, 20 वर्षकोहरू, उहाँहरूलाई त यस्तो भिडियो मन पर्दैन नि। तर अब त्यो नानीहरू जब 40 प्लस हुन्छ, 40 प्लस भएपछि मान्छेलाई बचपनको रियलाइज हुँदै आउँदो रहेछ हौ। यो चाहिँ मेरो एक्सपिरियन्स। अब अहिले म 45 वर्ष पुगेँ होइन, अब अहिले चाहिँ हामीलाई यस्तो फिलहरू हुन्छ। मेरो पर्सनल एक्सपिरियन्स बताएको तपाईँहरूलाई, तपाईँहरूसँग मेल खान्छ खाँदैन। ल साथीहरू, मैले अब हाम्रो लिजाहिल टी गार्डनको फोटो पनि देखाएँ तपाईँहरूलाई। यो पनि मनपर्छ होला, किनभने हाम्रो टी गार्डन एकदमै सुन्दर सुन्दर छ हरेक ठाउँको। तपाईँले यसलाई पनि धेरै माया गरिदिनुहोस्। सबैजनालाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै नमस्कार भन्न चाहन्छु। Thank you.